स्टिल न्यु इयरमै छौँ हामी। पहिलो महिना सकिएको छैन, यो दोस्रो हप्ता मात्रै भएको छ। जसरी तपाईँहरूले यो साल सुरु गर्दै हुनुहुन्छ त्यो एकदमै उत्साहपूर्ण छ है, अनि यो हजुरको खेर जाने छैन। स्पेसली यङ्स्टरहरू देख्दाखेरि म सधैँ भन्छु, तपाईँहरूको एजमा मैले चाहिँ परमेश्वर खोजिनँ नै भन्छु है। म चाहिँ भाग्ने, परमेश्वर भनेपछि भाग्ने, आफ्नो लाइफ मन पराउने, आफ्नो लाइफ जिउन खोज्ने, एकदमै आफूलाई मन परेको मात्र कामहरू गर्न खोज्ने, मन परेको मान्छेहरूसँग मात्रै भेट्न खोज्ने, घुलमिलिन खोज्ने, यस्तो खालको थिएँ। चर्चहरू भन्दाखेरि जान मन नलाग्ने, अलिकति बोरिङ ठाउँ, बोर लाग्दो मान्छेहरू जाने ठाउँ, कमजोर मान्छेहरू जाने ठाउँ, आफूले गर्न नसक्ने, माग्नुपर्ने, इन्भिजिबल परमेश्वर नदेख्ने एउटा परमेश्वरलाई माग्नुपर्ने ठाउँ, यस्तो लाग्थ्यो मलाई चाहिँ। तर अब जब म मेरो अहिले उमेर पुगेँ, म मेरो 19, 20, ट्वेन्टिजमा म जस्तो थिएँ त्यो सोचाइ चाहिँ मलाई त्यो बेला ठिक लाग्थ्यो। तर आज जब म फोर्टिजहरू नाग्दै गएँ, आफ्नो उमेरहरू पुग्दै गएँ, त्यो मान्छेहरू मलाई, त्यो उमेरको मान्छेहरू त्यो बेला गलत लाग्थ्यो। तपाईँहरूलाई लाइफै थाहा छैन, लाइफ त यो हो। तर अहिले जब उमेर पुग्दै गयो, होइन, त्यो सोचाइ चाहिँ एकदमै एमेच्योर, एकदमै नानीको, एकदमै अबुझ रहेछ भन्ने हुन्छ मलाई। तपाईँहरू पनि यङ्स्टर कतिजना अहिले आफ्नो उमेरमा हुनुहुन्छ होला, कतिलाई त्यस्तै सोचाइ लाग्छ होला, आफै ठिक लाग्छ क्या। त्यो उमेर हो, बाँच्नु पर्यो। जब त्यो समय आउँछ नि त्यो बेला ठिक लाग्छ कि त्यो जोन चाहिँ गलत रहेछ, यो जोनले सोचेको चाहिँ त्योभन्दा भिन्दै सोच्दो रहेछ भन्ने मलाई जुन लाग्छ अहिले, तपाईँहरूलाई देख्दा उत्साह हुन्छ मलाई। अनि जसरी एउटा एजमा यङ्स्टरहरू, स्पेसली मैले यङ्स्टर टार्गेट गरेर बोल्दाखेरि यो उमेरमा तपाईँहरू जसरी सेवा सङ्गति खोज्दै, को रहेछ परमेश्वर चिन्न खोज्दै, ओहो चिनिसकेको रहेछ भने म परमेश्वरमा झन् बढ्छु, के गर्ने पर्दो रहेछ, यसरी तपाईँ हेर्नु भएको छ नि, यो एकदमै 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 तपाईँलाई खेर जानेवाला छैन। यसले चाहिँ तपाईँहरूलाई एउटा यस्तो ठाउँमा लान्छ कि परमेश्वरले यस्तो ठाउँमा लानुहुन्छ तपाईँहरूलाई, त्यो पुगेको दिन तपाईँलाई थाहा हुन्छ कि म यो दिन त्यसै आइनँ, उहाँले लिएर आउनुभयो र म हिँडेँ त्यो बाटो, तपाईँलाई त्यो बेला थाहा हुन्छ। तपाईँहरूलाई उत्साहको लागि एकदमै राम्रो गर्दै हुनुहुन्छ तपाईँहरूले है। अनि यो न्यु इयरको सुरुवात यसरी गर्नु भनेको झन् एकदमै राम्रो हो। यहोशूको 23 म पढ्छु ल, यो छोटो छ, म सरर पढ्छु, तपाईँहरूले सुनिदिनुहोस्। यो चाहिँ कस्तो अवस्थामा पुगेको हुन्छ भन्दा इजरायलीहरू चाहिँ एकदमै लडाइँ गरेर है, लडाइँ गरेर एकदमै गाह्रो अवस्थाबाट आएर ठुलो लडाइँ गरेर चाहिँ उनीहरू यो ठाउँमा पुगेको हुन्छ क्या, यो देशमा। अनि त्यहाँ मजाले बसेको हुन्छ उनीहरू, आशिष पाएर बसेको हुन्छन्। अनि त्यो यहोशू भन्ने मान्छेले चाहिँ उसको बिदाई गर्ने बेला आउँछ क्या, ऊ उमेर पुगिसक्छ त्यो बेला, वृद्ध भएको हुन्छ। अनि उसको त्यो बिदाई गर्ने टाइममा चाहिँ उसले बोलिराखेको हुन्छ क्या। यो चाहिँ यहोशूको बिदाईको पहिलो उपदेश भनिराखेको छ यहाँ चाहिँ। अब धेरै दिनपछि जब परमप्रभुले इजरायलीहरूलाई वरिपरिका सबै शत्रुहरूबाट विश्राम दिनुभएको थियो र यहोशू वृद्ध भएर निकै उमेर खाइसकेका थिए, यहोशूले सबै इजरायलीहरूलाई तिनीहरूका धर्मगुरुहरू, कुल नायकहरू, न्यायकर्ताहरू र अधिकारीहरूलाई बोलाएर भने, म वृद्ध भएँ अनि निकै उमेर खाइसकेँ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका निम्ति यी सारा जातिहरूलाई के के गर्नुभयो सो सबै तिमीहरूले देखेका छौ। तिमीहरूका निम्ति लडाइँ गर्ने उहाँ नै परमप्रभु तिमीहरूका परमेश्वर हुनुहुन्छ। यह स्मरण गर, यर्दनदेखि पश्चिमतिर महासमुद्रसम्म यी बाँकी रहेका जातिहरूलाई, अर्थात् मैले जितेका जातिहरूलाई तिमीहरूका कुलहरूको अधिकारमा बढाइदिएको छु। परमप्रभु तिमीहरूका परमेश्वर आफैले नै तिमीहरूका सामुन्नेबाट उनीहरूलाई निकालिदिनुहुनेछ र तिमीहरूका नजरको अघि धपाइदिनुहुनेछ र परमप्रभु तिमीहरूका परमेश्वरले भन्नुभए झैँ तिमीहरूले उनीहरूको देश अधिकार गर्नेछौ। यसकारण मोशाका व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरा साहसपूर्वक पालन गर र मान र त्यसबाट तिमीहरू दाहिने देब्रेतिर नलाग।
तिमीहरूका बीचमा रहेका जातिहरूसँग नमिसिनु, उनीहरूका देवी उनीहरूका देवताहरूका नाउँ नलेऊ, तिनका नाउँमा शपथ नखानु, तिनीहरूको सेवा नगर्नु र तिनीहरूलाई दण्डवत नगर्नु। तर तिमीहरूले आजको दिनसम्म गरे जस्तै परमप्रभु तिमीहरूका परमेश्वरमै लीन भइरहनु। परमप्रभुले तिमीहरूका सामुन्नेबाट महान शक्तिशाली जातिहरूलाई धपाउनु भएको छ, तर तिमीहरूका सामुन्ने आजसम्म कोही पनि अड्न सकेको छैन। तिमीहरूको एकजनाले 1000 मानिसहरूलाई धपाउन सक्छ, किनकि उहाँले तिमीहरूसित प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूका निम्ति युद्ध गर्ने परमप्रभु नै हुनुहुन्छ। यसकारण परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्नु पुरा होसियार गर। तर यदि कुनै किसिमले तिमीहरू तर्केर ती बाँकी रहेका जातिहरू अर्थात् तिमीहरूका बीचमा रहेकाहरूसँग लाग्यौ र उनीहरूसँग विवाह गरेर छ्यासमिस भयो भने त यो निश्चय नै जान कि परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई तिमीहरूका दृष्टिबाट फेरि धपाउनु हुने छैन। तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको यो असल देशबाट तिमीहरू नष्ट नभएसम्म उनीहरू तिमीहरूका निम्ति पासो र जाल र तिमीहरूका पीठमा कोर्रा र तिमीहरूका आँखामा काँडा हुनेछन्। एकैछिन है, अलिकति अझैसम्म पढ्छु, धैर्य गरेर सुनिदिनुहोस्। अब म सबै मानव जातिले जानुपर्ने बाटो गइरहेछु। परमप्रभु परमेश्वरले तिमीहरूका बारेमा भन्नुभएका सबै असल कुराहरूमा एउटा कुरा पनि फरक परेको छैन। तिमीहरूका निम्ति सबै पुरा भएको छ र एउटा पनि त्यसबाट फरक परेको छैन भनी तिमीहरूको आफ्नो पुरा हृदय र पुरा प्राणले थाहा पाएका छौ। जसरी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई भन्नुभएका सबै असल कुराहरू तिमीहरूमाथि हुन आएका छन्, त्यसरी नै परमप्रभुले तिमीहरूलाई दिनुभएको यो असल देशबाट तिमीहरूलाई नष्ट नपारुन्जेल परमप्रभुले तिमीहरूमाथि सबै खराब कुराहरू पनि ल्याउनुहुनेछ। यदि तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरले आज्ञा गर्नुभएको करारबाट तर्केर अरू देवताहरूलाई पुज्न गयो र तिनीहरूलाई दण्डवत गर्यो भने तब परमप्रभुको क्रोध तिमीहरूमाथि दन्कनेछ र उहाँले तिमीहरूलाई दिनुभएको यो असल देशबाट तिमीहरू तुरुन्तै नाश भएर जानेछौ। साधारण छ कथा। येशूले एक दुईवटा कुरा भनेको छ है, तिमीहरूले कुन देवतालाई मान्नु, कुन देवतालाई नमान्नु, को चाहिँ साँचो परमप्रभु हुनुहुन्छ। सधैँ हामीले चाहिँ हाम्रो परमप्रभुको परमेश्वरको बारेमा बोल्दाखेरि अरे नयाँ शिक्षाहरू छन् नि त, धेरै मान्छेहरू छ, धेरै शिक्षा, धेरै बुझाइहरू छ। र परमेश्वर प्रभु येशूले चाहिँ सबै मोल तिरिसक्नुभयो, भएको पापको लागि, हुने पापको लागि पनि। र you are free now, एउटा शिक्षा छ के, you are free to do anything, होइन? तिमीहरू जे पनि गर्न सक्छौ, किनभने अब तिमीहरूले गर्ने पाप उहाँलाई थाहा छ पहिल्यै, र तिमीहरू नडराऊ, त्यो पापको नि मोल तिरिसक्नु भएको छ। अनि यस्तो कुरामा चाहिँ हामी अलिकति धेरै लागेको छौँ कि, अनि बिर्सिन्छौँ कि खास खास परमेश्वरको सेवा के हो भनेर। हामी चाहिँ Jesus has paid it all है, he's paid it all and I'm free। अब म साल्भेसन मुक्ति पाएको छु र म एकदमै फ्री छु। यो एउटा बुझाइ छ है। हो, उहाँले मुक्ति दिनुभएको छ, अनन्त छ विश्वासीहरूको लागि, त्यो एउटा ठिक छ। तर त्यो एउटा लाइसेन्स होइन नि त पाप गर्ने, त्यो हामीले बुझ्नुपर्ने छ। र यहोशूले चाहिँ एउटा, यहोशूले मात्र होइन, यो बारम्बार दोहोरिएको कुरा हो। अझै अरू बेला त तिमीहरूको पुस्ता पुस्तासम्म आशिष दिनुहुनेछ, पुस्ता पुस्तासम्म चाहिँ उहाँले फेरो लिनुहुनेछ, यो पनि भनेको छ। तर प्रचार गर्नेले चाहिँ पुस्ताभन्दा पुस्तालाई आशिष दिनुहुनेछ मात्र प्रचार गर्छन् कि धेरै ठाउँमा चाहिँ होइन। He will bless your generations, आउने पुस्तालाई, आउने पुस्तालाई, छोराछोरीहरूलाई, नाति नातिनीहरूलाई उहाँले आशिष गर्नुहुनेछ, सकिन्छ यहीँ। तर त्यसलाई हामीले कन्टिन्यू गरेर पढ्यो भने चाहिँ जब तिमीहरू आज्ञा उल्लङ्घन गर्छौ नि, धेरै जेनेरेसनलाई चाहिँ उहाँले अझ फेरो लिनुहुनेछ। चाहिँ आशिष दिने जेनेरेसन भन्दा पनि उहाँले फेरो लिनुहुने जेनेरेसन चाहिँ धेरै छ। त्यो कुरा चाहिँ सधैँ हामी छोड्छौँ कि। तपाईँ हामीले याद गर्नुपर्ने कुरा, यसलाई चाहिँ एउटा न्यु इयरको सिरिज 3 र एन्ड सिरिज भनेर हेरौँ न आज, एउटा अन्तिम जस्तो। हामीले न्यु इयर सुरु हुन अगाडि 2025 को अन्तिम आइतबार सुरु गरेको थियौँ, सुरुवात भएको आइतबार गऱ्यौँ, आज दोस्रो, यसलाई अन्तिम भनेर लिउँ, हाम्रो न्यु इयर कसरी लिने भनेर। यहाँ चाहिँ के हुन्छ यो कथामा, योभन्दा अगाडि हेर्दाखेरि अघि नै भनेको जस्तो यहाँ धेरै दुःखको बाटो भएर आउनुपर्छ त्यो इजरायलीहरूलाई, होइन? धेरै लडाइँ लडेर आएको हुन्छन्। पछि यो लडाइँ चाहिँ एकदमै डरलाग्दो छ। यो यहोशू, बाइबलमा सबै क्यारेक्टरहरू राम्रो छन्। यहोशू पनि मेरो लागि चाहिँ एउटा उत्साहको क्यारेक्टर हो। यहोशू चाहिँ ऊ एकदमै साहसी हो, एकदमै साहसी हो। त्यो मान्छेलाई यो कथा तपाईँले पढ्नुभयो भने त्यहाँ देखिन्छ बालुवाको, समुद्रको बालुवा जसरी मान्छेहरू भेला भएको थियो। यहोशूहरू थोरै नम्बरमा थियो। ऊ चाहिँ परमेश्वरको भरमा मात्र ऊ त्यो मान्छेहरूसँग लडाइँ गरेको हुन्छ। एकदमै साहसी मान्छे हो यहोशू भनेको, ब्रेभ, एकदमै साहसी हो, वरियर हो है। One of the favourite character लडाइँमा चाहिँ मेरो लागि उत्साह पाउने क्यारेक्टर हो। उसलाई उत्साह दिने भन्दा नि ऊ परमेश्वरबाट मात्र उत्साह लिने, तर ऊ चाहिँ सबैको लागि उत्साह थियो कि यहोशू चाहिँ त्यहाँ जब ऊ उभिन्छ सबै मान्छे उसको साथमा, जब ऊ लड्न जान्छ परमेश्वर उसको साथमा। र यो यहोशूले त्यो लडाइँ जितेपछि यहाँ भनेको छ, यो त्यो कथा तपाईँहरूले सुन्नुभयो, के भनेको छ त्यहाँ? तिमीहरूको नजरबाट सबै मान्छेलाई परमेश्वरले धपाउनु हुनेछ र धपाउनु भयो, तिमीहरूलाई यो देश दिनुभएको छ र तिमीहरूलाई यहाँ विश्राम गरेर तिमीहरू बसेको छौ। यसो याद गर्दाखेरि क्या यहाँ चाहिँ उनीहरूले विश्राम पाएको छ क्या लडाइँहरू गरेर। अनि उनीहरूले चाहिँ के गरेको छ, यो बेला चाहिँ एउटा नयाँ देश पाएको छ इजरायलले। त्योभन्दा अगाडि उनीहरूको देश छैन। त्योभन्दा अगाडि यिनीहरू पाल टाँगेर हिँडिराखेका छन् बाटो बाटोमा, कहाँ सुत्ने थाहा छैन, कहाँ उठ्ने थाहा छैन, उनीहरू जर्नीमा छन्, हिँड्दैछन्। तर यो बेला चाहिँ एउटा ठाउँमा आएर फुल स्टप लागेको छ कि, कमा भनौँ न, कमा है, ठ्याक्क उनीहरू रोकिएको छन्, रेस्ट पाएको छ। र त्यो बेला चाहिँ के भएको छ त, उनीहरूले एउटा नयाँ देश पाएको छ, एउटा नयाँ सुरुवात भएको छ, त्यहाँ नयाँ ठाउँ पाएको छ। त्योभन्दा अगाडि उनीहरू 40 वर्ष मन्ना खाएर, आकाशबाट झरेको रोटी खाएर, रोटी नै चाहिँ झर्दैन थियो फेरि है, होइन, हामीले याद गर्न सक्छौँ। जस्तै हिउँ असिना के अरे हिउँ परेको जस्तो भनौँ न, तर त्यो चाहिँ बिहान उठ्दाखेरि भुइँमै हुन्थ्यो, सानो सानो पिठो जस्तो, त्यसरी लिन सक्छौँ हामीले। त्यसलाई जम्मा गरेर त्यो पिठो जस्तो बल्ल रोटी बन्थ्यो है। मन्ना चाहिँ त्यस्तो हुन्थ्यो। रोटी नै कस्तो थियो हामी इमेजिन गर्ने हो भने एउटा हिउँलाई इमेजिन गरौँ, अबदेखि हिउँ देख्दाखेरि याद गरौँ न हामीले, होइन। त्यसरी झरेर भुइँमा बसिराखेको हुन्थ्यो, त्यो मान्छेले गरेर लिन्थ्यो। 40 वर्ष जब उनीहरू यो देशमा उनीहरूले खुट्टा टेक्छ नि, त्यो लडाइँ गर्दै जाँदा यस्तो राम्रो परमेश्वरको चमत्कार त यिनीहरू हो क्या। हामी सधैँ अहिले चाहिँ एउटा चङ्गाई होइन, म चाहिँ छुटकारा पाउँछु, चर्च हामी यसरी जान्छौँ कि पाउँछु, लिन्छु, परमेश्वरले दिनुहुन्छ, म सेवा गर्छु र उहाँबाट म पाउँछु। कहिले चाहिँ हामी दिन्छु भनेर आउनु पऱ्यो क्या चर्च, दिने हृदय हुनु पऱ्यो क्या कहिले चाहिँ। प्रभुलाई म दिन्छु आज सेवा, आज गएर म यस्तोसँग भजन गाउँछु, आज गएर म यस्तोसँग प्रार्थना दिन्छु उहाँलाई। एउटा दिने हृदय लिएर आउनु पऱ्यो कि, एउटा रुटिन, कोही मान्छेलाई देखाउनलाई ओ म आइरहेको छु, आएँ, होइन म चाहिँ गएँ प्रभुलाई, ल प्रभु म आएँ है, वा उहाँले मलाई छुटकारा दिनुहुन्छ, मैले चाहिँ यो पाउँछु, यस्तो होइन कि म आज दिन्छु प्रभुलाई, म उहाँलाई आज सेवा दिन्छु, म कराएर म रोएर धन्यवाद दिन्छु, मेरो आँसु आउँछ, त्यो धन्यवादको भेटी हुन्छ उहाँलाई। एउटा दिने हृदयले पनि आउनु पर्यो चर्च। र यो ठाउँमा के उहाँको चमत्कार, हामी चाहिँ त्यो अलिकति छुटकारा पाउँछौँ यो भनेर आउँछ क्या चर्चहरू, कतिजना मान्छेहरू है, कतिजना मान्छेहरू धेरै ठाउँमा। तर उहाँको चमत्कारै भन्ने हुन्छ यो मन्ना छ नि, जब त्यो यहोशूहरूले त्यो देशमा खुट्टा टेक्छ नि उजाड स्थानबाट आएर, जब यो अहिले राज गरेको देशमा, यो इजरायलमा जब उनीहरूले खुट्टा टेकेको दिनदेखि त्यो मन्ना झर्न रोकिन्छ क्या। परमेश्वरले भन्नुभएको हुन्छ, जब तिमीहरू त्यो देशमा पुग्छौ तिमीहरूलाई मन्ना आउँदैन। 40 वर्षसम्म त्यो मन्ना रोकिएन, 40 वर्षसम्म सधैँ आउँथ्यो, सबाथको दिनमा रोकिन्थ्यो। It was announced, भनिएको थियो यो सबाथको दिनमा तिमीहरूले अगाडि नै शुक्रबार चाहिँ सबाथको दिनको लागि पनि बटुल्नु, किनभने त्यो दिन आउँदैन। त्यही हुन्थ्यो ठ्याक्कै। यो चमत्कार भनेको हेर्नु त, सुपर नेचुरल के मान्छेलाई खाना आइरहेको छ, उनीहरूले रोपेको छैन, फलिरहेको जमिनमा आइरहेको छ, स्वर्गबाट आइरहेको छ, उनीहरूले अगाउन्जेल खान्छ। सबाथको दिनमा आउँदैन, एक दिन अगाडि सबाथको दिनलाई पनि बटुल्नु, उनीहरूले बटुल्छ।
उनीहरूलाई के भनिएको थियो? त्यो मन्ना प्रत्येक दिन आउँछ, प्रत्येक दिन त्यो मन्ना आउँछ। जब उनीहरूले मन्ना भोलिलाई राख्थ्यो नि, बिहान उठ्दा त्यो मन्ना कुहिएको हुन्थ्यो, किनभने भोलिलाई फ्रेस मन्ना आउँथ्यो। जब सबातको दिनमा उनीहरूले मन्ना कलेक्ट गर्थ्यो नि, 2 दिन राख्दा नि त्यो मन्ना कुहिएको हुँदैन थियो क्या, किन त्यो भनिएको थियो यो मन्ना चाहिँ तिमीहरूले सबातको दिनलाई क्या हेर्नु त ठ्याक्कै एक एक दिनमा नि कुहिने रे, सबातको दिनमा चाहिँ 2 दिन 3 दिन 2 दिनमा नकुहिने क्या, त्यस्तो भनिएको थियो। तर उनीहरूले जब यो देशमा खुट्टा टेक्छ नि, यहाँ लेखिएको छ, त्यो देशमा उनीहरूले टेकेको दिन, त्यो देश पुगेको दिन मन्ना रोकियो र त्यो देश त्यो दिनदेखि उनीहरूले स्वर्गबाट झरेको मन्ना आएन, त्यो देशको फल खाए। त्यो मान्छेहरूले त्यो देशको फल खान थाले। त्यहाँबाट उनीहरूलाई विश्राम पाएको छ, नयाँ सुरुवात भएको छ। एकचोटि यसो अब याद गर्नु त, न्यु इयर 2025लाई हामीले छोड्यौँ, 2026मा कतिको लागि यो देश नयाँ छ। हामीले पनि यसरी लडेर आएको छौँ, चाहे त्यो मान्छे सानो उमेर होस् चाहे वृद्ध उमेर होस्, हामी पनि यसरी नै लडेर आएको छौँ। लाइफमा धेरै ब्याटल, धेरै फाइटहरू खेलेर, हाम्रो निर्णयले मात्र नभएर प्रार्थना गरेर, आमा बाबालाई भनेर हुन्छ, साथीभाइलाई कहाँबाट के गरेर हुन्छ, यो देशमा हामी आएको छौँ, उहाँले लिएर आउनु भएको छ। 2025मा को सुरुवातमा हामी अरू ठाउँमा थियौँ होला है, यो देशमा थियौँ होला, कतिजना काममा अर्को ठाउँमा थियो होला, जीवनको अवस्थामा अर्को ठाउँमा थियो होला। अहिले एकचोटि हेर्नु त, जीवनको अवस्था परिवर्तन भएको छ। 2025मा हामी अर्कै ठाउँमा थियो होला, अहिले 26मा हेर्नुहोस्, तपाईँको कामै अर्को छ, नयाँ। एउटा यो मान्छेहरू जस्तै एउटा नयाँ स्टार्ट भएको छ। हामी एउटा नयाँ देशमा छौँ र त्यो देशको फल खाँदैछौँ हामी। एउटा नयाँ सुरुवात भएको छ। एकचोटि लिनु त, यसलाई यस्तो सोच्नु त, आउने बेला हामीले कति विश्वास गरेर आएको थियौँ परमेश्वरलाई, र आज उहाँले लिएर आउनु भएको छ। र योशीले के भनेको छ अर्को थाहा छ? एकचोटि याद गर, तिमीहरूलाई जे भन्नुभएको छ सबै पुरा भएको छ। एकचोटि याद गर्नुहोस्, तपाईँहरूले जे भन्नुभएको थियो नि, तपाईँहरूले हामीले आउने बेला जे सोचेर आएको थियौँ नि, त्यो चाहिँ पुरा भएको छ 26मा अहिलेसम्म, त्यो चाहिँ पुरा भएको छ। योशू 21 पढेँ अलिकति अगाडि को 43देखि 45सम्म पढेँ। यसरी परमप्रभुले इजरायलीहरूलाई दिन्छु भनी तिनीहरूका पुर्खाहरूसँग प्रतिज्ञा गर्नुभएका सबै देश दिनुभयो र तिनीहरूले त्यो आफ्नो अधिकारमा लिएर त्यसमा बसे। अनि परमप्रभुले तिनीहरूका पुर्खासँग शपथ खानुभए बमोजिम तिनीहरूलाई चारैतिरबाट विश्राम दिनुभयो। तिनीहरूका सबै शत्रुहरूमध्ये एकजना पनि तिनीहरूका सामुन्ने खडा हुन सकेन। परमप्रभुले तिनीहरूका शत्रुहरूलाई तिनीहरूकै हातमा सुम्पिदिनु भयो। परमप्रभुले जति उत्तम प्रणहरू इजरायलीहरूलाई गर्नुभएको थियो तिनीहरूमा एक पनि घटी भएन, सबै पुरा भए। एकचोटि हेर्नु त, तपाईँको जीवन परमेश्वरले परिवर्तन गर्नुभयो कि भएन होला? एकचोटि ध्यान दिएर हेर्नु पास्टलाई, तपाईँको पास्ट कस्तो थियो? टिनेजर छौँ होला हामी स्टिल, तर पनि तपाईँ 1-2 वर्ष 3 वर्ष अगाडि तपाईँको सोचाइ कस्तो थियो? भित्र परमेश्वरप्रतिको सेवा कस्तो थियो? मान्छेप्रतिको सोचाइ कस्तो थियो? तपाईँमा अलिकति चेन्ज भएको छ कि छैन? केही न केही चेन्ज भएको छ, केही न केही। एउटा परमेश्वरलाई सिरियसली हिँड्छु म। चर्च आउनुको राम्रो कुरा यो हो। तपाईँले एकचोटि 6 महिना रेगुलर चर्च आउनुहोस्, त्यो चर्चमा वचन के दिन्छ त्यो ध्यान दिएर सुन्नुहोस्, त्यो चर्चमा सेवकाई के हुन्छ त्यो ध्यान दिएर गर्नुहोस्। 6 महिनापछि तपाईँ त्यो मान्छे हुँदैन जुन 6 महिना अगाडि थियो। परमेश्वरले काम गर्नुहुन्छ। तर चर्च आउने टाइम हामीले छुट्याउनुपर्छ, चर्च आउने टाइम छुट्याउनुपर्छ। तपाईँलाई भन्नुभएको कुरा दिनुभएको छ कि छैन एकचोटि ध्यान दिएर हेर्नुहोस्। खै मलाई त यादै छैन, मैले मागेको पनि थिइनँ, होइन, मलाई त थाहा पनि थिएन उहाँले यस्तरी काम गर्नुहुन्छ भनेर बल्ल बल्ल यसो हेर्दैछु, होइन, यस्तो पनि हुनसक्छ। मैले त परमेश्वरलाई मागेको पनि थिइनँ। 2025लाई विदाई गर्नु अगाडि हामीले एउटा कुरा भनेको थियौँ, यदि तपाईँले माग्नु भएको छैन भने आज 26 सुरु भयो, 2026 तपाईँले माग्नुहोस्, एकचोटि परमेश्वरलाई माग्नुहोस् र यो डे याद गर्नुहोस्। 2026 साल सुरु भएको छ। पहिला मागेको थिइनँ, मलाई त यादै छैन, युके आउँछु भनेको थिएँ, आइपुगेँ, लिएर आउनुभयो होइन, कति हुन्छ नि फर्स्ट फर्स्टमा होइन, थाहा पनि छैन हामीलाई है, कहाँ के पढ्ने, के कलेज जाने होइन। ल त्यहाँ चाहिँ यति लामो भिजा छ, त्यसको पनि लाएर आयो, पोजिटिभ मात्रै के, रेफरेन्सहरू रेकमेन्डेसनहरू ओके गइदिउँ अब होइन। त्यो हामीले थाहा पाएर गरेको हुँदैन डिसिजन कति है, हामीले आफ्नो इच्छाले पनि गरेको हुँदैनौँ, हामी खालि एउटा मात्रै कन्सन्ट्रेसन छ त्यसमै ध्यान दिएर गरेको हुन्छौँ। तर अब चाहिँ सोच्ने टाइम आयो, के गर्ने होला, यो त भइसक्यो, म यो देशमा आइसकेँ, परमेश्वरले यो देशमा लिएर आउनुभयो, म यहाँ छु, अब कसरी सुरुवात गर्ने, मैले मागेको छुइनँ, अब माग्नुहोस् र त्यो मागेको कुरा योचोटि लेख्नुहोस्। तपाईँ, मैले भनेको थिएँ, मैले पहिला लेखेँ, प्रभुले मलाई यो दिनुहुन्छ, तपाईँले भन्नुभएको छ, म तपाईँलाई माग्छु, यो त्यो लेखेको मैले फोनमा पनि गरेँ सबै ठाउँमा, त्यो जहाँ जान्छ मेरो नोटमा सधैँ बस्थ्यो, हेर्थेँ, दिनुहुन्छ उहाँले, प्रार्थनाहरू हुन्थ्यो, सेवा गरिराख्थेँ। पछि मैले याद गर्दै गएँ कि त्यो मेटिँदै गयो कि पुरा हुँदै गयो कि जे जे मैले लेखेको छु नि, उहाँलाई मागेको छु, उहाँले दिनुहुन्छ भनेको छु नि, त्यो मैले मेट्दा पाउँदै गएँ, त्यो हट्दै गयो, पाउँदै गयो, हट्दै गयो। एकदमै इम्पोसिबल कुराहरू मागेको थिएँ मैले, फेरि एकदमै इम्पोसिबल, जुन यो सरकारले पनि दिन सक्दैन थियो, जुन कुनै कुनै डक्टरहरूले, कुनै पावरफुल मान्छेहरूले दिन नसक्ने कुरा थियो त्यो। धेरै कुराहरू थिए त्यसमा, धेरै कुराहरू, मेरो स्टेटस, मेरो लाइफ, मेरो फ्यामिली, म अहिले जहाँ बस्छु त्यो ठाउँदेखि लिएर घर परिवार, मैले सबैले मागेको थिएँ। त्यो सबै इम्पोसिबल थियो मेरो लागि। एक त म फुल टाइम आफ्नै सेवा गर्छु भोलिन्टियरली है, विदाउट पे म आफू सेवकाईमा छु, प्लस मेरो आफ्नो सांसारिक जीवन पनि छ, परिवारहरू छ, सबै ठाउँ सेटल गर्नु छ। फुल टाइम सेवकाई नगर्ने मान्छेहरू फुल टाइम काम गरिराखेको छन्, उहाँहरूको आफ्नो लाइफ छ, मेरो अर्को लाइफ पनि क्याच गर्नु छ, सेवकाई पनि। त्यो बेला म भर पर्ने परमेश्वर मात्र हुनुहुन्थ्यो र मैले लेखेँ, उहाँलाई मागेँ, मेरो सेवकाई जारी राखेँ, जारी राखेँ। अन्तिममा मैले जे जे लेखेको सबै मेटिँदै गयो, एउटा दुईवटा बाँकी छ, तर त्यसमा अब नयाँ कुरा थपिँदैछ है। लाइफ त च्यालेन्ज हो, हामीलाई पुग्दैन केहीले पनि। मैले पहिला एउटा उदाहरण दिएको थिएँ, लाइफ चाहिँ एउटा हामी डाँडा चढेको जस्तो हो कि, त्यो टुप्पोमा पुग्नै छ, सबभन्दा अर्को टुप्पो कुन छ नि, त्यहाँ पुग्नु नै छ हामीलाई। त्यो अरू भुन्टे भुन्टे डाँडा होइन कि, एकदमै च्यालेन्ज, सबैभन्दा टुप्पो डाँडामा हामीलाई पुग्नु छ, च्यालेन्ज। चढ्छौँ, त्यो डाँडा चढ्दै जाँदाखेरि कति घाम लाग्छ, कति पानी पर्छ, कति हुरी बतास चल्छ, दुःख पाइन्छ, बास बस्छौँ, रुखमुनि सुत्छौँ, हिलो पानी, यस्तो च्यालेन्ज हुन्छ नि त्यो चढ्दाखेरि। त्यो लाइफको एउटा पिकमा पुग्नको लागि मान्छेहरू लडाइँ गर्छ, ऊ दिन रात महिना महिना लाग्छ, उसले दुःख मात्र याद गाउँछ, कति गाह्रो भयो मलाई यहाँ चढ्न, कति गाह्रो भयो। घमाइलो दिनहरू पनि आउँछ, कतिले इन्जोय गर्छ, कतिले गर्दैन। टुप्पोमा पुग्छ कि एक दिन, सबैभन्दा त्यो टुप्पोको डाँडामा त्यो मान्छे पुग्छ कि एक दिन। के हुन्छ थाहा छ? त्यो टुप्पोमा पुगेर यसले यस्तो हेर्दाखेरि क्या अझै अर्को डाँडाहरू देख्छ कि, I was wrong, सबैभन्दा टुप्पो त मलाई यो लागेको थियो, तर जब म यसको शिखरमा पुगेँ अझै अर्को डाँडाहरू रहेछ कि। We are never satisfied with our success. अहिले हामीलाई एउटा कुरा चाहिएको छ, प्रभु यो दिनुहोस्, म तपाईँमा सधैँ दास हो, तपाईँको लागि म मेरो सेवा तपाईँलाई यस्तो डरलाग्दो गर्छु। जब त्यो पाउँछौँ नि, अझै अर्को चाहिन्छ क्या हामीलाई, किनभने अझै धेरै डाँडाहरू देख्छौँ हामीले। यति यो लाइफ हामी सेटिस्फाई हुँदैन हाम्रो जीवनमा कहिले पनि। उपदेशकको पुस्तक अन्तिममा न्याय हुनेछ सबै कुराको। त्यो बेला भेट्ने प्रभु येशू मात्रै हो, कुनै देवी देवतालाई भेट्दैन, कुनै नामलाई भेट्दैन। त्यो दिनको लागि हो खास हामीले जिएको त्यो जीवन, त्यो दिनको लागि हो जिएको, त्यो सक्सेस यिनीहरू होइन। डेस्टिनेसन भिन्दैछ, जर्नी भिन्दैछ। पुग्ने एउटा गन्तव्य सोचेको छौँ हामीले, म चाहिँ यहाँ पुग्छु, परमेश्वरले यहाँ पुर्याउनुहुन्छ। यहोशूहरू, इजरायल एउटा दुध र मह बग्ने देशमा हामीलाई परमेश्वरले लान्छु भन्नुभएको छ। राम्रो देश, आशिषको देश सम्झेर उनीहरू हिँड्यो, तर त्यो यात्रा चाहिँ गाह्रो छ कि। It's not about destination, it's all about journey. गन्तव्य होइन, यात्राको चाहिँ कुरा हो। अब त्यहाँ हिँड्दाखेरि हो हार खाने, रुने, त्यो देशमा त लाने भन्नुभयो, तर जान्दाखेरि हो गाह्रो कुरा चाहिँ। तपाईँ हामीहरू अब फ्युचर हेरेर, फ्युचर सोचेर, लाइफ सोचेर हिँडिराखेको छौँ। अब यो जर्नी चाहिँ हो क्या गाह्रो, पुग्न चाहिँ पुग्छ। र यहाँ योशुहरूले विश्राम पाएको अवस्था, त्यो ठाउँमा आउँदाखेरि त्यहाँ दोहोऱ्याएर फेरि पनि भन्छ, तिमीहरूलाई एक एकवटा कुरा दिन्छु भन्नुभएको उहाँले दिनुभयो। तपाईँहरूलाई दिनुभएको छ कि छैन ध्यान दिनुहोस्। मैले त मागेको छुइनँ, अब माग्नुहोस् र त्यो लेख्नुहोस्, लेख्नुहोस्। जब पुरा हुन्छ प्रार्थनाको साथ धन्यवाद दिएर त्यसलाई मेट्दै जानुहोस्, मेट्दै जानुहोस्। प्रभु धन्यवाद, यो पुरा भयो, मबाट सम्भव थिएन। प्रभु धन्यवाद, यो पनि पुरा भयो। टाइम चाहिँ आउँछ, टाइम आउँछ, एकचोटि हेर्नुहोस् मागेर। र त्यो बेला कसको सेवा गर्ने तपाईँले ध्यान दिनुपर्ने हुन्छ। फेरि योशुले यहाँ एकदमै वार्निङ गरिराखेको छ, तिमीहरूले कुन देवी देवतामा झुक्नु, कसमा नझुक्नु भनेर। सबै देवी देवता चाहिँ एउटा मान्छेले बनाएको हो नि त, त्यो त हामीलाई थाहा छ नि। पहिला पो अब शिक्षा थिएन, पढाइहरू थिएन, बाबाआमाहरूले, बाजे बराजुहरूले, जुजु बाजेहरू, उहाँहरूले जे जे भन्नुभयो, एउटाले अर्कोले अर्कोले अर्कोलाई अर्कोलाई अर्कोलाई, यही नै हो है देवी देवता, यही नै हो है, मान्नै पर्छ तैँले, ल बाउले गर्यो, बाजेले गर्यो, छोराले गर्यो, म पनि गर्छु, फलो हुँदै आएको थियो। हाम्रो पालामा त हामी सोध्न सक्छौँ नि त, यो कसले चाहिँ बनायो, कहाँबाट सुरुवात भयो, के चाहिँ हो साँचो? हामी त चिन्छौँ नि त, आज त कुन चाहिँ साँचो परमेश्वर हो हामी त चिन्छौँ नि त। तिमीहरूले साँचो परमेश्वरलाई चिन, उहाँको मात्रै सेवा गर, योशुले भनिरहेको छ। योशु 22:5, परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्नु, उहाँका सबै मार्गहरूमा चल्नु, उहाँकै आज्ञाहरू पालन गर्नु, उहाँमै लीन भएर रहनु, तिमीहरूका पूर्ण हृदय र प्राणले उहाँकै सेवा गर्नु भनी परमप्रभुका दास मोशाले तिमीहरूलाई दिएका आज्ञा र व्यवस्था पुरा ध्यान दिएर पालन गर। Only God, only God. त्यसो भए हामी गड फर्स्ट भन्छौँ हाम्रो मण्डलीलाई। परमेश्वर मात्रै पहिला, प्रथम उहाँ मात्रै हो। उहाँको मात्र आज्ञा पालन गर्नु, उहाँको मात्रै सेवा गर्नु, उहाँमा मात्रै लीन हुनु, भर पर्नु उहाँमा मात्रै, उहाँमा मात्रै। यो कहिले कहिले हाम्रो लाइफ सेन्स लाग्दैन नि त, ओहो यो कहाँ उहाँ मात्रै हो, जहाँ पनि होइन, लाइफ कहाँ भइरहेको छ, प्र्याक्टिकल भिन्दै छ, बोल्दाखेरि भिन्दै छ, बाइबल बाइबल भनेर बोल्छ मान्छेहरू, साँचो त भिन्दै छ, खास साँचो कुरा रियालिटी भिन्दै छ होइन, त्यो हामीले सोध्छौँ। तर life will make sense when you get old क्या, अझै पनि मोर सेन्स के, जब हामी वृद्ध हुँदै जान्छौँ नि लाइफले झन् राम्रो सेन्सहरू बनाउँदै जान्छ के। मेरो आफ्नै म्युजिक जनर पहिला भन्नुपर्दाखेरि चाहिँ एकदमै हेभी मेटल रकहरू होइन, बजाउने सुन्ने गाउने सबै भनौँ न त्यही। अनि आज चाहिँ मैले जो मान्छेलाई सुन्थेँ नि उनीहरू चाहिँ कहिले पनि चेन्ज नहुने टाइपको नि, त्यति बेला आइकन जस्तो उनीहरू होइन, अहिले पनि एकदमै चलेको संसारमा उनीहरूको नाम नै एउटा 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 पक्का म्युजिकको आइडलहरू जस्तो उनीहरू चाहिँ अहिले पनि। त्यो मान्छेहरू सबैलाई अहिले सुन्दाखेरि के, त्यो बेला उनीहरू जस्तो इन्सपिरेसन थियो नि अरूको लागि, एउटा नेगेटिभ एनर्जी भनौँ न, अहिले त्यो मान्छेहरूले सबैले त्यही कुरा गरिराखेका छन् के। हाम्रो स्टार्टको म्युजिकको जर्नीमा चाहिँ हामीले यस्तो सोच्थ्यौँ, त्यो होइन रहेछ, खास यो रहेछ। लाइफस्टाइलले डिफ्रेन्ट हुँदै गयो, जब हामी उमेर पुग्दै गयो हामीले भिन्दै सोच्न थाल्यौँ, भिन्दै बुझ्न थाल्यौँ, लाइफ एकदमै ब्रोड हुँदै गयो। अहिले तपाईँहरूलाई कतिलाई फेरि पनि यङ्स्टर टार्गेट गरेर बोलेको, कतिलाई चाहिँ नि यो कुराहरू सेन्सै नलाग्न सक्छ क्या, ए यो सु एउटा कथै हो, इन्सपिरेसनको लागि लिएर आएर बोलिरहेको छ मान्छेले है, यस्तो लाग्न सक्छ। तर जब यो उमेर एउटा टाइम हुँदै जान्छ, योशुले के भनेको छ, आम एडभान्स्ड इन एज, म उमेरमा वृद्ध र पाको भएको छु अहिले। जब हामी वृद्ध र पाको हुँदै जान्छ त्यसले भिन्दै तरिकाले बुझ्छ। तपाईँलाई आफूले अहिले तपाईँ जति राइट भन्नुहोस् आफूलाई, 25, 26, 30, 35 कुन वर्षमा हुनुहुन्छ कुन उमेरमा है, अलिकति उमेर पुग्छ नि तपाईँहरूको, अझै त्यो मान्छे तपाईँलाई रङ लाग्दै जान्छ होइन। खास बुझ्नुपर्ने चाहिँ यस्तो तरिकाले रहेछ। It makes sense, it will expand.
यहोशू 24:23-25। यसरी सुन्नुहोस् है तपाईँहरूले, तिमीहरूले मेहनतै नगरेको देश परमेश्वरले कहाँ लिएर आउनु भएको छ हेर्नु है। यो देश हामीले मेहनत गरेको देश होइन, यो हामीले बनाएको देश होइन, यो देश है। हामी कतिजना यहाँ जन्म्यौँ होला त्यो भिन्दै कुरा, कतिजना सानोमै आयो होला त्यो पनि भिन्दै कुरा, तर यो देश चाहिँ हामीले बनाएको देश होइन। यसरी तिमीहरूले मेहनतै नगरेको देश र तिमीहरू आफैले नबनाएका सहरहरू मैले तिमीहरूलाई दिएँ। तिमीहरू तिनमा बस्दैछौ र आफैले नरोपेका दाखबारी र भद्राक्षबारीका फल तिमीहरूले खाँदैछौ। आफैले नरोपेको फल त्यो देशमा तिमीहरूले खाँदैछौ, कसै अरूले रोपेको फल हो यो। यसकारण अब परमप्रभुको भय मान र सारा विश्वस्तता साथ उहाँको सेवा गर। यसकारण अब परमप्रभुको भय मान र सारा विश्वस्तता साथ उहाँको सेवा गर। तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी, हामी धेरै नदी तरेर आएका छौँ है, 7वटा समुद्र तरेर आएका छौँ हामी। तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी र मिश्र देशमा पुजेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसैको सेवा गर्ने, कसको सेवा गर्ने आजै तिमीहरूले रोज। अब हाम्रो यहोशू है, पुरानो नियमबाट भन्नुपर्दाखेरि जिजस नै भन्थ्यो नामलाई है। अब यहोशूको फेमस भर्स आयो, सबैले युज गर्ने भर्स, सबैले युज गर्ने भर्स, यति मात्रै युज गर्छ क्या हामीले त्यो भर्सको। तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरूका अहिले बसेको देशका एमोरीहरूका देवताहरू। अब यो हामीले यति मात्रै युज गर्छौँ, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ यहोशू है। यति मात्र युज गर्छौँ हामीले, तर म र मेरो घरानाले चाहिँ परमप्रभुकै सेवा गर्नेछौँ। खास यो सबै कन्टेक्स्टलाई हामीले मिलाएर हेर्दाखेरि यहोशूले राम्रो एकदमै एकदम उत्साहवाला र ज्ञान बुद्धि भरिएको आज्ञा दिनुभएको छ है खास चाहिँ। तर यो भर्स यति पपुलर भइसक्यो कि हामी त्यति मात्र युज गर्छौँ। बोस्ट, मेरो घरले चाहिँ यहाँ मात्रै सेवा गर्छ, मेरो पनि घरमा छ, पस्ने बित्तिकै ढोकाको छेउमा है मेरो पनि छ, त्यो हाम्रो हुन्छ क्या एउटा साइन क्रिस्चियनहरूको, म र मेरो घरानाले चाहिँ परमप्रभुको सेवा गर्नेछौँ, त्यति मात्र राख्छौँ हामीले। तब मानिसहरूले भने, हामीले पनि परमप्रभुलाई त्यागेर अरू देवताहरूको पूजा गर्न नपरोस्, किनभने परमप्रभु हाम्रा परमेश्वरले नै हामीलाई र हाम्रा पिता पुर्खालाई मिश्र देश दासत्वको घरबाट मुक्त गराएर ल्याउनु भएको हो र हाम्रा आँखाकै सामु त्यस्ता ठुला आश्चर्य कामहरू गर्नुभयो। अनि हामी जहाँ गए तापनि, जुन जातिहरूका बीचबाट हामी आए तापनि उहाँले हामीलाई रक्षा गर्नुभयो। परमप्रभुले हाम्रा सामुन्नेबाट सबै जातिहरू यस देशमा बस्ने एमोरीहरूलाई समेत धपाउनु भयो। यसकारण हामीहरू पनि परमप्रभुको सेवा गर्नेछौँ, किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। यहोशूले मानिसहरूलाई भने, तिमीहरूले परमप्रभुको सेवा गर्न सक्दैनौ, किनभने उहाँ पवित्र परमेश्वर हुनुहुन्छ, उहाँ डाहा गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले तिमीहरूका अपराध र तिमीहरूका पाप क्षमा गर्नुहुने छैन। तिमीहरूले परमप्रभुलाई त्यागेर पराई देवताहरूको पूजा गर्यौ भने त अहिलेसम्म उहाँले तिमीहरूको हित गर्नुभए तापनि तिमीहरूको अहित गर्न उहाँ फर्कनुहुनेछ र तिमीहरूलाई भस्म पार्नुहुनेछ। तर मानिसहरूले यहोशूलाई भन्ने होइन, हामी परमप्रभुकै सेवा गर्नेछौँ। यहोशूलाई भने होइन, हामी परमप्रभुकै सेवा गर्नेछौँ। तब यहोशूले तिनीहरूलाई भने, तिमीहरूले परमप्रभुको सेवा गर्ने निर्णय गरेर तिमीहरू आफ्ना लागि आफै साक्षी भएका छौ। तिनीहरूले भने, हामी साक्षी छौँ। यहोशूले भने, यसकारण अब तिमीहरूसँग भएका पराई देवताहरूलाई मिल्काइदेऊ र तिमीहरूका मन परमप्रभु इजरायलका परमेश्वरतिर लगाओ। अनि मानिसहरूले यहोशूलाई भने, परमप्रभु हाम्रा परमेश्वरको सेवा हामी गर्नेछौँ र उहाँकै वचन सुन्नेछौँ। यहोशूले त्यही दिन मानिसहरूसँग करार बाँधे र सेकेममा तिनीहरूका निम्ति विधि र विधान बनाए। बुझ्नुभयो है? यहोशूले परमेश्वरको सेवा गर्नु भन्नुभयो।
कहाँबाट आयो, के गर्दैछौ, सबै थाहा दिनुभयो सेवा अनि के भन्नुभयो थाहा छ? तिमीहरूले परमेश्वरको सेवा गर्न सक्दैनौ। यस्तो यो रेलिभेन्ट छ नि हामीहरूसँग के, विशेष गरी एउटा दासत्वमै परेको देश जस्तो भनौँ न, होइन? हामी त्यहाँबाट आएर एउटा दुध र मह बग्ने देश यो देश है। यो देशमा हामी बिस्तारै बस्दै गएपछि थाहा हुन्छ साँच्चै नै यो देशमा कति वेस्ट छ, खानाहरूदेखि लिएर सबै कुराहरू। त्यो हाम्रो देशमा हामीले त्यो देख्न सक्दैनौँ, गर्न पनि सक्दैनौँ। साँच्चै नै यो दुध र मह बग्ने देश हो। तपाईँहरू रेस्टुरेन्ट फुड इन्डस्ट्रीमा काम गर्नुहुन्छ भने तपाईँलाई फुडको वेस्टेज थाहा हुन्छ, होइन? तपाईँ क्लोदिङ स्टोरमा काम गर्नुहुन्छ भने लुगाको वेस्टेज तपाईँलाई थाहा हुन्छ, प्राइसलेस लुगा थाहा हुन्छ तपाईँलाई। एउटा स्कार्फ हुन्छ, त्यो स्कार्फ चाहिँ नि 3,000, 5,000, 15,000 पाउन्ड पर्छ, त्यो आएर किनेर लान्छन्। 70,000 मिनिमम तपाईँको एउटा झोला, सानो लेडिज ब्याग, ब्रान्डको नामहरू नलिराखौँ होइन, अब थाहा छ है डिजाइनरहरू। अनि त्यो सानो ladies bag starts from 50-70,000 pound है, त्यहाँबाट सुरु हुन्छ। किन्ने मान्छेहरू हुन्छ। म पहिला एउटा ठाउँमा काम गरेको थिएँ, एउटा मान्छे आयो, यो घडीको कति भन्यो, म त्यहाँ काम गर्थेँ, 283,000 यस्तै, ओभर 200,000 एउटा घडीको पाउन्ड होइन, नेपाली 5-6 करोड होला। ठिकै छ, मलाई 8वटा बनाइदियो मेरो फ्यामिलीलाई, उसले अर्डर दिएर गयो। मैले सोचेँ क्या, म कुन दुनियाँमा छु प्रभु, मलाई किन यहाँ लिएर आउनु भयो? होइन, मैले भनेँ क्या मनमा, किन लिएर आउनु भयो यहाँ, यो मान्छेहरू अगाडि म केही होइन भनेर देखाउनु आउनुभएको कि ल्याउनु भयो? मैले सोचेँ कि एकदमै सोच, किन धेरै ठुलो क्वेसन भयो त्यो त मेरो लागि। उसको एउटा घडीले कति मान्छे कति आएन, एउटा कति मान्छेको होइन, कतिवटा परिवारको लाइफ चेन्ज हुन्छ। उसले मेरो परिवारलाई 7वटा 8वटा बनाइदिए भनेर गयो। साउदी अरेबियाको मान्छे थियो, प्रिन्स है, उसले त्यो भन्यो गयो। मलाई अचम्म लाग्यो किन म यो ठाउँमा छु। घोषणा चाहिँ गरिहाल्नु पऱ्यो होइन, न्यु इयर पनि हो, किनभने परमेश्वरले त्यो स्थानमा लानुहुन्छ हामीलाई है। एउटा चाहिँ त्यो हामीलाई देखाउन ल्याउनु भएको, त यो ठाउँमा पुग्नेछस् एक दिन, तर वाइजली चल, अरू मान्छेहरू जस्तो होइन, बुद्धिमानी साथ छ। यो चाहिँ घोषणा गर्ने समय पनि भयो। न्यु इयर घोषणा गर्नुहोस् परमेश्वरमा, मलाई उहाँले कुन स्थान दिनुहुन्छ, कुन स्थानमा लानुहुन्छ। घोषणा, डिक्लेयर, लेख्नुहोस् विश्वासको साथ। र तपाईँ हामीले हेर्नु पर्दाखेरि यहोशूले के भनेको छ त त्यहाँ? तिमीहरूले परमप्रभुको सेवा गर्न सक्दैनौ। किन? उहाँ पवित्र हुनुहुन्छ। किन? उहाँ तिमीहरूले छोडेर अरू देवी देवताको पछि गयो भने उहाँ साटो लिने परमेश्वर हुनुहुन्छ, फर्केर आउनुहुन्छ तिमीहरूलाई उत्तर दिनलाई उहाँ, कि प्रश्न सोध्नलाई। किन हाम्रो लाइफ क्या, अघि नै त्यो डाँडाको कुरा गरेँ नि मैले, त्यो डाँडामा हिँड्दाखेरि यति गाह्रो हुन्छ कि त्यो टुप्पोमा पुग्ने सुरमा क्या, त्यो एउटा सक्सेस पाउने सुरमा, एउटा अचिभमेन्ट सबैको जीवनमा हुन्छ, म चाहिँ यो पाउँछु पाउँछु। त्यो बेला यति दुःख पाउँछ नि त्यो मान्छेले, यो इजरायलीहरू इजरायलमा आउँदाखेरि बाटोमा दुःख पाएको जस्तो के, अनि उनीहरूको गनगन सुरु भयो नि त त्यहाँ, परमेश्वरले त हामीलाई दुःख दिनु लिएर आउनु भएछ, मार्नलाई उजाड स्थानमा मर्नको लागि लिएर आउनु भएछ, परमेश्वरको विरोधमा गनगन। अब हामी यो विश्वासको बाटोमा जब हिँड्छौँ, जब त्यो डाँडाको टुप्पोमा पुग्ने भनेर हिँड्छौँ, धेरै गनगन आउँछ क्या त्यो बेला। त्यही यहोशूले भनेको, तिमीहरूले सेवा गर्न सक्दैनौ उहाँको, किनभने उहाँ पवित्र, किनभने उहाँको बाटो हिँड्न गाह्रो छ क्या, पवित्रताको बाटो। त्यो बाटो हिँड्न यति गाह्रो छ कि अनि हामीलाई रिस उठ्न थाल्छ क्या, बाबा मै तपाईँको सेवा गर्ने, मै दुःख पाउने, त्यो मान्छे लापरवाही गरेर हिँड्छ, त्यही आशिषित हुने, कम्पेयर हुन थाल्छ। पवित्रताको बाटो हिँड्नु एकदमै गाह्रो छ। प्रभु येशूले भन्नुभएको कुरा जोड्नु पर्दाखेरि बाटो चाहिँ दुईटा मात्रै छ है। यो अस्ति नै पनि मैले भनेको थिएँ, फेरि पनि राख्न चाहेँ। बाटो दुईटा मात्रै छ, कि त साँगुरो कि त फराकिलो। तपाईँलाई लाग्छ म साँगुरो बाटोमा हिँडेको छु, एकचोटि ध्यान दिनुहोस्, यो दुईटामा एउटा बाटोमा तपाईँ हामीहरू सबैजना छौँ। एकचोटि ध्यान दिनुहोस् कुन बाटो हिँड्नुभएको छ। कि त तपाईँ एकदमै फराकिलो बाटोमा हिँडिराख्नु भएको छ अहिले, तपाईँलाई जे खुसी लाग्छ जे राम्रो लाग्छ त्यही गर्नु भइरहेको छ, परमेश्वरको नाम लिइरहनु भएको छ है। जुडास किस भन्छु नि मैले, जुडास किस, यहुदाको चुम्बन के, प्रभु म तपाईँलाई माया गर्छु, माया गरेको छ हामीले, तर त्यो मायाको पछाडि चाहिँ नि धोका छ क्या प्रभुमा। प्रभु म त तपाईँको सेवा गर्छु, I love you Jesus, पछाडि चाहिँ होइन मेरो स्वार्थ छ तपाईँलाई सेवा गर्नुमा, मलाई यो चाहिएको छ। जुडास किस के? प्रभुलाई हामी माया गर्छौँ सबैको अगाडि, परमेश्वरमा हामी बढ्छौँ सबैको अगाडि, तर त्यो मायाको पछाडि, यहुदाको चुम्बनको पछाडि एउटा स्वार्थ, एउटा सङ्केत छ त्यहाँ। कि त साँगुरो कि त फराकिलो। एकचोटि ध्यान दिएर घरमा गएर सोच्नुहोस्। अहिले सोच्न सक्दैन यो कुरा हामीले। म कुन बाटो हिँडिरहेको छु, मलाई के चाहिरहेको छ र म परमेश्वर पछाडि हिँडिरहेको छु। साँच्चै नै तपाईँ साँगुरो बाटोमा हिँड्नु भएको छ भने यहोशूले भनेको जस्तो हो, तिमीहरू हिँड्न सक्दैनौ परमेश्वरको बाटो। आज तिमीहरू हिँड्छु भनेर भनेको छौ, अझै विचार गर है उहाँको बाटो हिँड्नु अगाडि, अझै सोच तिमीहरूले। यहोशूले बारम्बार दोहोऱ्याएको छ, सोच, किनकि उहाँको बाटो तिमीहरू हिँड्न सक्दैनौ, किनभने उहाँ एकदमै पवित्र हुनुहुन्छ। त्यो बाटो साँगुरो, कि त फराकिलो कि त साँगुरो, एउटामा छौँ हामी। त्यो बाटो हिँड्न हामी एकदमै गाह्रो छ। सोच्नुहोस् अब तपाईँहरू, न्यु इयर सुरु भयो, 2026देखि मेरो लाइफ म उहाँमा हिँड्ने कि नहिँड्ने, हिँड्ने कि नहिँड्ने। त्यसैले म्यासेज लिमिटेड हुन्छ। हेर्नुहोस्, तपाईँ हामीहरू जतिजना मान्छे छौँ नि यहाँ, यो हाम्रो लागि साँच्चै नै एउटा I opening message हो, साँच्चै नै। त्यसैले म्यासेज लिमिटेड ठाउँमा हुन्छ र त्यो जतिले पाउँछ नि त्यो एकदमै ध्यान दिएर म्यासेजलाई लिनु होला। यो एकदमै लाइफमा एकदमै हामीलाई परमेश्वरमा साँच्चै नै बनाउने म्यासेजहरू यिनीहरू। अन्तिममा निष्कर्षमा हामी आउँ है त। 2026, 25 हामीले फ्युचरको बारेमा हेऱ्यौँ, 24 फ्युचरको बारेमा हेऱ्यौँ, 25 प्र्याक्टिकल कुराहरूको बारेमा हेऱ्यौँ। यसरी बढाउँ है हामी 26 आत्मिक कुराको बारेमा हेर्छौँ हामी है। मैले चाहिँ इच इयर याद गरेको छु, मलाई मेरो मेसेज थाहा छ मैले बोलेको, र म इच इयरको एन्डमा म याद गर्छु मेरो न्यु इयर मैले यो भनेर सुरु गरेको थिएँ, मैले के अचिभ गरेँ, के पाएँ, परमेश्वरले मलाई कुन बाटो लानुभयो। त्यो एक वर्षमा धेरै कुराहरू हुन्छ मेरो लाइफमा, फ्यामिलीमा, काममा, बाहिर हिँड्दाखेरि, जुनै बेला पनि धेरै कुराहरू घटेको हुन्छ र म याद गर्छु कुन कुराले मलाई कति चेन्ज गर्यो, कुन कुरा म भने अचिभ गरेँ गरिनँ, मेरो लाइफमा अब कति समय बाँकी छ र म यो कहिले हुने, परमेश्वरले बनाउँछु भनेको मान्छे म कहिले त्यो बाटोतिर लाग्ने। म चाहिँ आफूमा वर्क गर्छु, हेर्छु त्यो, र म इच टाइम मैले दोहोऱ्याएर भन्छु 24मा यो मेसेज दिएको थिएँ, 25मा यो र 26मा यो भनेर। अब यो 26मा चाहिँ हामी आत्मिकी टार्गेट गरिरहेको छौँ। र तपाईँले चाहिँ अब भने नि 24 25 त मलाई थाहा छैन, मागेको पनि थिइनँ, थाहा पनि छैन कसरी बित्यो, यो त मलाई सधैँको एउटा नर्मल मेसेज जस्तो लाग्थ्यो, ठिक छ। 26बाट चाहिँ याद गर्नुहोस् तपाईँले आफ्नो लाइफमा, एटलिस्ट मेरो इयर मैले के रिजोल्युसन लिएँ, मैले के सोचेर सुरु गरेँ, मेरो त्यो जीवन मैले त्यो साल के सोचेँ, त्यो साल सकिँदाखेरि याद गर्नुहोस् मैले कति अचिभ गरेँ। 2026 तपाईँ आत्मिकी कसरी बढ्नुहुन्छ यो सोच्नुहोस्। आत्मिकी बढ्ने कुराहरू धेरै छ, अस्ति हामीले कुरा गरेको थियौँ। चर्चमा कतिको इफेक्टिभ हुन सक्छु म, त्यो सोच्नुहोस्। त्यो चर्चलाई म कसरी सेवा गर्न सक्छु, चर्चलाई होइन परमेश्वरको राज्यलाई हो नि त, कसरी म त्यहाँ आशिष बन्न सक्छु। हामथाप होस् न, म यो काम गर्छु, यो काम गर्छु, होइन मलाई होस् न। इन्भाइरोमेन्ट पनि रमाइलो हुन्छ, सबैजना एकअर्कासँग उत्साहित हुन्छ, फ्रेन्डली हुन्छ। कहाँ भेट्ने हामी? काममा, बाहिर, कहाँ कहाँ कहाँ? चर्चको काम बाँडौँ न, रेस्पोन्सिबिलिटी बाँडौँ, कति रमाइलो हुन्छ। ओ यो मान्छेले यो गर्दैछ, यसले यो गर्दैछ, बाँडेर एउटा फ्रेन्डली इन्भाइरोमेन्ट आत्मिकी। Let's see God, a true God, a real God. साँचो परमेश्वर, सत्यको परमेश्वरलाई खोजौँ यो 2026 सालमा। कुनै मान्छेले भनेको आफै खोजौँ, साँचो परमेश्वर को हुनुहुन्छ, सत्यको परमेश्वर को हुनुहुन्छ, त्यो खोजौँ। Let's make our life एउटा मिनिङफुल। लास्ट विक हामीले के भनेको थियौँ? पर्पस, पर्पस भेटौँ। नेपाली डिक्सनरी कुरा गरेको थियौँ, उद्देश्य मात्रै भन्छ नेपालीमा, तर एम डिफ्रेन्ट हो, पर्पस डिफ्रेन्ट हो।
नेपालीमा चाहिँ उद्देश्य भनेको एम पनि हो, पर्पस पनि हो। हामीले एम होइन, पर्पस, म किन जन्मेको रहेछु त्यो थाहा पाउनु पर्यो, म के हुनलाई होइन। सरी, एक्सक्युज मी, यूहन्ना 9:4, दिन सधैँ परमेश्वरको काम गर्नु, रात जुन बेला नि पर्छ। न्यु इयर स्टार्ट हुँदैछ, यो मान्छेले त एन्डको कुरा गर्दैछ होइन, फेरि यस्तो सोचा होला, सोच्ने कुरा हो, अवेकनिङ कल है। दिन सधैँ जब हामी यो पृथ्वीमा छौँ, जब हामी यो ठाउँमा छौँ, दिन सधैँ परमेश्वरको काम गर्नु। कतिलाई त गर्नै मन नलाग्ने हुन्छ है। Let's find our purpose. Let's choose to walk in His commandment. Let's make our way of living our life है। एउटा जीवन जिउने चाहिँ एउटा बाटो हामीले एउटा बनाऊँ। कुन जीवन, म कस्तो बाटो जिउने आज छान्नुहोस्। परमेश्वरकोमै जिउँछु म भन्नुहुन्छ भने सेवा गर्न गाह्रो छ। यहोशूले भनेको छ, तिमीहरू सक्दैनौ, उहाँ पवित्र हुनुहुन्छ। परमेश्वरमै हिँड्ने हो भने एकचोटि 10 चोटि सोच्नुहोस् तपाईँले, म हिँड्न सक्छु कि सक्दिनँ होला उहाँको बाटोमा। झापड दिनेलाई प्रार्थना गर्नुपर्ने अरे के। Let's live for him. उहाँको लागि बाँचौँ। अन्तिम एउटा पद म राख्न चाहेँ ल, पहिलो राजा 8:61, First King 8, chapter 8, verse 61. Let your heart therefore be loyal to the Lord our God, to walk in his statutes and keep his commandments, as at this day. तिमीहरूको परमेश्वर, तिमीहरूको हृदय चाहिँ एउटा आज्ञाकारिता साथ र नम्रता साथ परमेश्वरमा हिँड्नु र उहाँको आज्ञा पालन गर्नु तिमीहरूको हृदयबाट, जस्तो तिमीहरू आजको दिन गर्दैछौ। म सुरुवातमा गएर जोडेँ है, तपाईँहरूले स्पेसल यङ्स्टरहरूलाई अनि हाम्रो आमा बाबाहरूदेखि लिएर सबैजनालाई, दाजुभाइ दिदीबहिनी मेरो विश्वासीमा, तपाईँहरू जे सोचेर, जे खोजेर, जसको लागि आज यो भवनमा आउनुभयो नि, यो एकदमै उत्साहपूर्ण छ, एकदमै नै। किन भन्दाखेरि आज हामी बाहिर गयौँ भने यो सधैँ भन्छौँ, एउटा बर्थडे पार्टीमा, क्लबतिर, काहीँ डान्स पार्टी अर्गनाइज गरेको छ भने बाहिर पबतिर अहिले मान्छेहरू धेरै पाउँछौँ हामीले, यहाँभन्दा धेरै। हामीहरू आज अरू ठाउँमै हुन सक्थ्यौँ, चिसो छ खाटमा पनि बस्न सक्थ्यौँ होइन, तातो गरेर रुममा आउन सक्थ्यौँ, कोही साथीसँग भेटेर फिल्म हेर्दै होला, केही न केही गरिराखेको हुन सक्थ्यौँ। तर we chose to be here. आजको दिन हामी यहाँ आउन हामीले छान्यौँ, म आउँछु, म जान्छु र यो टाइम म परमेश्वरलाई दिन्छु। म यो एकदमै उत्साह छ हेर्नुहोस्। र यो पदले भनेको जस्तो तिमीहरूले जस्तो आज गर्दैछौ त्यस्तै गरेर तिमीहरूको हृदयबाट परमेश्वरलाई सेवा गर्नु तिमीहरूले चुन्नु। यसरी नै प्रत्येक आइतबार तपाईँ चर्चमा आउनुहोस्, सेवामा आउनुहोस्, 6 महिनापछि आफूलाई हेर्नुहोस्। यदि त्यो चर्चमा साँचो परमेश्वरको प्रेम र सेवकाई र वचन छ भने त्यो 6 महिनासम्ममा तपाईँ एउटा रमाइलो मान्छे पनि हुन्छ, तर आत्मिक रूपमा तपाईँ त्यो हुनुहुन्न। तपाईँ आत्मिक रूपमा एउटा परिपक्वतातिर हुनुभएको हुन्छ। त्यो मण्डलीबाट परमेश्वरले काम गर्नुहुन्छ। ध्यान दिएर सुन्नुहोस् उहाँको वचनहरू, सेवकाईहरू, उहाँको भजनहरू। र लिने र पाउने आशले हामी चर्च जाने होइन, परमेश्वरले दिनुहुन्छ। आज प्रभु म तपाईँलाई दिन्छु, आज मैले जे जे लिएर आएको छु सबै तपाईँलाई म दिनेछु आज। यहाँसम्म कि मेरो स्ट्रेस, मेरो सबै टेन्सन दिन्छु तपाईँलाई, रुई रुई दिएर जान्छु बरु। त्यो भजनैभरि, त्यो सेवा, त्यो आराधनाभरि रुन्छु, मेरो सब टेन्सन दिएर म हल्का भएर फर्किन्छु। गुवा गएर रुन्छौँ, परमेश्वरलाई सबै दियो भन्छौँ हामीले होइन, टक्क जान्छौँ, बस चढ्यो, कहाँ चढ्यो, फेरि त्यही टेन्सन कि सुरु। दिएको छैन हामीले फुल्ली परमेश्वरलाई होइन, यहाँ आएर पुरा दियो रोएर, म चाहिँ हल्कै भएर जान्छु। घरमा पुगेपछि त्यही फिलिङ्स, त्यही सोचाइ, त्यो फुल्ली हामी परमेश्वरमा भर परेको छैनौँ।
परमेश्वरले सहायता गरिदिनु भएको होस्। 2026 हाम्रो जीवनमा सुरु भएको छ। गएको सालहरू जस्तो यो हुने छैन। तपाईँले याद गर्नुहोस्, यो एकदमै राम्रो सुरुवात भएको छ। तपाईँको सालमा एकदमै राम्रो कुराहरू हुनेवाला छ। 2026 मात्र होइन, यो लाइफस्टाइल तपाईँले गर्नुभयो भने तपाईँको जीवनमा धेरै राम्रो हुनेवाला छ। ध्यान दिनुहोस्, कोही मान्छेले अगाडि गएर ल अल्टर कल यताउता तपाईँलाई प्रार्थना गरेर उठाएर त्यो मान्छेले गरेर हुने कुरा होइन। यो परमेश्वरबाट आउने कुरा हो। र जब उहाँको वचनले काम गर्नु थाल्छ नि, उहाँ आफैले काम गर्नु थाल्नुहुन्छ नि, सबै कुरा तपाईँले लेखेको कुराहरू मेटिँदै जान्छ। यो पुरा गर्नुभयो, यो पुरा गर्नुभयो, यो पुरा गर्नुभयो, यो पुरा गर्नुभयो। यो हामीले बनाएको देश छैन, यो हामीले रोपेको फल होइन, यो कानुन हामीले बनाएको होइन, यो सहर हामीले बसालेको होइन, यो सहरको भित्ताहरू हामीले बनाएको होइन। तर यो देशमा ल्याएर उहाँले हामीलाई बसाल्नु भएको छ। बनाउँदै नबनाएको सहर, लगाउँदै नलागेको पर्खालभित्र उहाँले ल्याएर राख्नुभएको छ। रोप्दै नरोपेको फल हामीले खाँदैछौँ। नेपाल जस्तो छैन, धेरै हाम्रो थर्ड वर्ल्ड जस्तो छैन यो देश, जहाँ चाहिँ आँप खानलाई सिजनै कुर्नुपर्छ होइन, आँपकै सिजन आउनुपर्छ त्यो आँप खानलाई। पसलमा जानु त 12 महिना डिफ्रेन्ट टाइप्स अफ म्याङ्गो, कुन कुन किसिमको आँप खाने। पहिला चाहिँ आँप हेरेर हामी कन्फ्युज, त्यहाँ छ सानो ठुलो यो नाम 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 छ आँपको नि होइन। त्यो आँपको मात्रै मैले इक्जाम्पल दिएँ। चिकन हेर्नुहोस्, दुध हेर्नुहोस्, ब्रेड हेर्नुहोस्, जे कुनै उनीहरूको क्वालिटी छ, सेतो रातो यो यस्तो यति धेरै त्यो ठाउँमा उहाँले ल्याएर राख्नुभएको छ हामीलाई, दुध र मह बग्ने देशमा। तपाईँले हामीले बनाएको होइन, उहाँले बसाल्नु भएपछि योशुले त्यो च्याप्टरहरू तपाईँले भर्स यो वचन युट्युबमा हाम्रो चर्चको लागि मात्रै हो, यो सेयर गर्न सक्छौँ, तर हाम्रो छुटेको मान्छेले हेर्न पायो है। एकचोटि फेरि सुन्नुहोस् त, त्यो कथाहरू फेरि पढ्नुहोस् त, तपाईँलाई हामीमा ठ्याक्कै लाग्न आउँछ त्यहाँ। परमेश्वरमा बढौँ हामीहरू। 2026। हजुर सबैजना धेरै धन्यवाद। 5 मिनट एक्स्ट्रा लिएको छु। परमेश्वरले सबैलाई आशिष गर्नुभएको होस्। प्रभु येशूको नाममा जय मसीह।